नमस्कार, म यो भिडियोमा अहिले अर्थ मन्त्रालय, नेपाल सरकार बजेट तथा कार्यक्रम महाशाखा, सिंहदरबार, काठमाडौँ, नेपाल, मिति 2083 4 महिना 20 गते, विषय नयाँ तलबमान र सुविधा सम्बन्धमा यो तलब नयाँ तलब पास भएर आएको छ र यो आज म यो भिडियोमा हजुरहरुलाई अवगत गराउन गइरहेको छु। श्री सबै मन्त्रालय आयोग सचिवालय कार्यालय, नेपाल सरकार मन्त्री परिषदको मिति 2083 4 महिना 6 गतेको बैठकबाट सम्वत 2083 साल श्रावण 1 गतेबाट श्रावण 1 गतेदेखि लागू हुने गरी तलबमान, ग्रेड, प्राविधिक ग्रेड र प्रोत्साहन भत्ताको सम्बन्धमा देहाय बमोजिम निर्णय भएको बेहोरा अनुरोध छ भनेर भन्नुभएको छ है। यो सम्बन्धमा म अहिले चाहिँ नेपाली सेनाको भन्न गइरहेको छु। अब यहाँ नेपाली सेना भन्नुभएको छ, नेपाल प्रहरी भन्नुभएको छ, सशस्त्र बल प्रहरी भन्नुभएको छ, स्वास्थ्य सेवा भन्नुभएको छ, सांसद सेवा भन्नुभएको छ, सामुदायिक विद्यालय भन्नुभएको छ र यो चाहिँ वृद्धि भएको कायम हुने तलबमानको 10% मासिक प्रोत्साहन भत्ता बापतको रकम कायम गर्ने भनेर भन्नुभएको छ है। म यो चाहिँ अहिले चाहिँ नेपाली सेनाको भन्न गइरहेको छु। नेपाली सेनाको दर्जा, कर्मसङ्ख्या, दर्जा, सुरुको तलबमान, ग्रेड सङ्ख्या, ग्रेड दर र कायमी जम्मा रकम। अब यो चाहिँ अनुसूची 2 मा छ है। यो चाहिँ म यो स्क्रिनसट गरेर कमेन्ट बक्समा पनि राख्छु र यहाँ म यो भन्न गइरहेको छु। 1 नम्बरमा छ प्रधान सेनापति। प्रधान सेनापतिको सुरुको तलबमान छ 84,932 रुपियाँ छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2831 रुपियाँ, कायमी जम्मा रकम चाहिँ 90,594 रुपियाँ। अब 2 नम्बरमा छ रथी। रथी हुनुभएको छ, उहाँको सुरुको तलबमान चाहिँ 81,643 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 2721 रुपियाँ, जम्मा तलब 87,085 रुपियाँ। अब उपरथी सरको हुनुहुन्छ, जम्मा तलब सुरुको तलबमान 79,290 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड 2643 रुपियाँ, जम्मा तलब 84,576 रुपियाँ। अब सहायक रथी सरको सुरुको तलबमान 67,045 रुपियाँ, ग्रेड सङ्ख्या 5 र ग्रेड दर 2235 रुपियाँ र जम्मा तलब 78,220 रुपियाँ। अब महासेनानी सरको सुरुको तलबमान 62,466 रुपियाँ, ग्रेड सङ्ख्या 5, ग्रेड दर 2082 रुपियाँ, जम्मा तलब 82,876 रुपियाँ। अब प्रमुख सेनानी सरको सुरुको तलब 57,507 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1917 रुपियाँ र जम्मा तलब 69,009 रुपियाँ। अब सेनानी सरको सुरुको तलबमान 53,611 रुपियाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 1787 रुपियाँ, जम्मा तलब 67,907 रुपियाँ। अब सहसेनानी सरको सुरुको तलबमान 51,929 रुपियाँ, सुरुको तलबमान सेनानी सरको, सहसेनानी सरको 51,929 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1731 रुपियाँ, जम्मा तलब 62,315 रुपियाँ। अब उपसेनानी सरको सुरुको तलबमान 49,613 रुपियाँ, ग्रेड सङ्ख्या 6, ग्रेड दर 1654 रुपियाँ र जम्मा तलब 59,537 रुपियाँ। अब सहायक सेनानी सरको सुरुको तलबमान 48,058 रुपियाँ र जम्मा तलब 48,058 रुपियाँ।
अधिकृत क्याडेट उहाँहरूको चाहिँ सुरुको तलबमान 47,960 र जम्मा तलब पनि 47,960। महानर्थ सहसेनानीको चाहिँ 47,603 रुपियाँ, जम्मा तलब 47,603 रुपियाँ। महानर्थ उपसेनानीको चाहिँ 46,638 रुपियाँ, जम्मा तलब 46,638 रुपियाँ। महानर्थ उपसेनानीको 46,638 रुपियाँ। प्रमुख सुबेदार, अब प्रमुख सुबेदार सरको चाहिँ 45,058 रुपियाँ, ग्रेड सङ्ख्या 3, ग्रेड दर 1503 रुपियाँ र जम्मा तलब 49,607 रुपियाँ। सुबेदार सरको चाहिँ 38,203 रुपियाँ सुरुको तलब, 7वटा ग्रेड र ग्रेड सबै खाइसके पछाडि ग्रेड दरको 1273 रुपियाँ र ग्रेड सबै खाइसके पछाडि 7वटा ग्रेड सबै खाइसके पछाडि चाहिँ जम्मा तलब चाहिँ 47,114 रुपियाँ, 47,114 रुपियाँ सुबेदार साहबको तलब हुन्छ बहालमा रहनुभएको। अहिले मैले यो बहालमा रहनुभएको सरहरूको भनिरहेको छु। अब जमदार साहबको चाहिँ 36,142 रुपियाँ सुरुको तलब र 6वटा ग्रेड र 1205 रुपियाँ ग्रेड दर र जम्मा तलब 43,372 रुपियाँ। अब हुद्दागण अथवा हुद्दा उहाँ सरहरूको चाहिँ 31,372 रुपियाँ सुरुको तलब, 6वटा ग्रेड र ग्रेड दर 1046 रुपियाँ र जम्मा तलब चाहिँ 37,648 रुपियाँ। अब अमलदार सरको चाहिँ सुरुको तलब 30,373 रुपियाँ, 7 ग्रेड, 1012 रुपियाँ ग्रेड दर र 37,457 रुपियाँ चाहिँ जम्मा कायमी तलब। अब पिउठको चाहिँ सुरुको तलब 29,297 रुपियाँ, 8 ग्रेड र 977 रुपियाँ ग्रेड दर र 37,113 रुपियाँ जम्मा तलब। सिपाहीको 28,690 रुपियाँ सुरुको तलब, 8वटा ग्रेड, 956 रुपियाँ ग्रेड दर र 36,338 रुपियाँ चाहिँ सिपाही सरहरूको तलब हुन्छ। रिक्रुटको चाहिँ 27,172 रुपियाँ हुन्छ भने जम्मा तलब पनि 27,172 नै हुन्छ। नन कम्बाटेन्टको चाहिँ 27,172 रुपियाँ हुन्छ, सुरुको तलब 10 ग्रेड हुन्छ, 906 रुपियाँ ग्रेड दर हुन्छ भने 36,232 रुपियाँ चाहिँ उहाँहरूको कायमी तलब हुन्छ। यो तलबहरू चाहिँ अहिले मैले यो ग्रेड दर र ग्रेड सङ्ख्या भनेको छु, सुरुको तलबमान भनेको छु र कायमी जम्मा भनेको छु। मैले यसमा चाहिँ भत्ताहरू जोडेको छैन। अब यो विमान सम्भार समूह भन्नुभएको छ, यो चाहिँ म अर्को भिडियोमा ल्याउँछु। अहिले मैले यो भनिरहेको चाहिँ बहालमा रहनुभएको सरहरूको भनेको हो। यसमा यो स्क्रिनसट गरेर म यो कमेन्ट बक्समा पनि राख्छु र यहाँ यसमा यो भत्ता चाहिँ मैले जोडेको छैन, यहाँ जोडेको छैन, यहाँ लेखेको छैन। यहाँ सुरुको तलबमान भनिएको छ, ग्रेड सङ्ख्या, ग्रेड दर र कायमी जम्मा भनिएको छ अनि कर्म सङ्ख्या दर्जा भनिएको छ। अब म फेरि अर्को भिडियोमा चाहिँ विमान सम्भार समूहको बारेमा ल्याउनेछु। यो भिडियो हजुरलाई कस्तो लाग्छ र लाइक गर्नुहोला, मेरो यो भिडियो लाइक गर्नुहोला। म फेरि यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु। अहिलेलाई भने यो भिडियोबाट म बिदा माग्दछु र यो भिडियोमा कमेन्ट चाहिँ गर्न नभुल्नुहोला, तल कमेन्ट बक्समा राखिदिनु होला। हस् त, यो भिडियोबाट म बिदा माग्दछु। हस् त, नमस्ते।